Knowledge Hub Nepal, Knowledge Hub Nepal, Knowledge Hub Nepal, जहाँ पनि Knowledge Hub Nepal, TikTok, YouTube, Facebook जहाँ पनि हेर्दा नलेज हब नेपाल। के हो यो नलेज हब नेपाल? यसमा म धेरैको भिडियो हेरेँ, यसमा तपाईँले हेर्न सक्नुहुन्छ। केही भिडियो म तपाईँले हेर्न चाहन्छु कि अर्निङको दावा दिइरहेको छ कि म यति अर्न गरेँ। तपाईँ केही भिडियो क्लिक गर्नुहोस् अनि म केही कुरा गर्छु।
प्लेटफर्म, जुन प्लेटफर्मदेखि चाहिँ मैले रेगुलरली चाहिँ इन्कम गरिरहेको छु, हेर्न सक्नुहुन्छ। अहिले पनि मैले आजको बिहानको टाइममा, अहिलेको यो भिडियो बनाइरहेको छु मैले 9 बजेको टाइममा। सो मैले उठेर हेर्दाखेरि चाहिँ मेरो ब्यालेन्स हेर्न सक्नुहुन्छ, आजको दिनमा मैले 400 रुपियाँ बिहानको समयमा यति अर्निङ गरिरहेको छु। र
गाइस होइन, आज सबै सोसियल मिडियामा हेर्नुभयो होला, मैले आज 1000 2000 इन्कम गरेँ होइन। अब हजुरहरूले मेरो पनि इन्कम हेर्न सक्नुहुन्छ, आउने हेर्न सक्नुहुन्छ। मेरो आजको इन्कम 2650 छ, मेरो जस्ट सिङ्गल डे इन्कम होइन। अब यो चाहिँ एफिलिएट।
जस्तै कि यो भिडियोहरू तपाईँले हेर्नुभयो, कोही भन्नुभयो 10,000 5,000 यति म अर्निङ गरेको छु, यति गरेको छु। के यो साँच्चीकैमा अर्निङ हुन्छ त? यो साँच्चीकैमा अर्निङ हुँदैन। यसमा तपाईँ एकचोटि फसिसकेपछि के हुन्छ भने तपाईँले यसमा लगानी त गर्नुहुन्छ नि, तपाईँले यसमा कोर्स पाउनुहुन्छ, त्यो भिडियो कोर्स हेरेर कुनै फाइदा छैन। त्योभन्दा धेरै राम्रो राम्रो भिडियो कोर्सहरू युट्युबमा पाइन्छ। तर यसमा नलेज हब नेपालमा के छ भने म तपाईँलाई गएर हेराउँछु। जस्तै कि म गुगलमा सर्च गर्छु नलेज हब नेपाल भन्ने, हाम्रोनिर कि यस्तो वेबसाइट ओपन हुन्छ। नलेज हब नेपाल भनेर एउटा वेबसाइट छ जसबाट तपाईँले धेरै अर्निङ गर्न सक्नुहुन्छ भनेर हेराउँछ। म तपाईँहरूलाई भिडियो क्लिप पनि हेराइसकेको छु। जस्तै कि यो नलेज हब नेपालमा तपाईँले ओपन गर्नुहुन्छ भने यहाँ तपाईँले एजुकेसनल प्याकेजेस भनेर त दिएको छ, स्टार्टर प्याकेज दिएको छ 699मा। यसमा भनेको छ कम्युनिकेसन। योभन्दा धेरै राम्रो कोर्स तपाईँले युट्युबमा पाउन सक्नुहुन्छ, योहरूको कुनै काम छैन। जस्तै यसमा जम्मा 3वटा कि 4वटा कोर्स छ, 5499 वाला छ, 2899 वाला, 1699 वाला अनि 699 वाला छ। अनि तपाईँले जस्तै कि 699 वालामा क्लिक गर्नुहुन्छ भने, प्रोमो कोड युज गर्नुहुन्छ भने अब हेर्नु के हुन्छ। जस्तै कि यहाँ स्पोन्सर आइडी छ नि, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ कि स्पोन्सर आइडी छ भनेर। यहाँ यो स्पोन्सर आइडी छ नि, यसमा तपाईँहरूले जसरी त्यो गर्नुहुन्छ नि, स्पोन्सर आइडी कसै मान्छेको क्लिक गर्नुहुन्छ, चाहे कसैको लिङ्कबाट तपाईँले खोल्नुहुन्छ भने त्यसलाई कमिसन जान्छ सर्टेन पर्सेन्ट। यो सर्टेन पर्सेन्ट 65% जति छ मलाई लाग्छ यो वेबसाइटमा, मैले त्यति रिसर्च गरेको छु। 65% जति कमिसन तपाईँलाई मिल्छ, जसले तपाईँले स्पोन्सर गराएको हुन्छ त्यसलाई कमिसन मिल्छ। तपाईँले जस्तै कि यसमा 600को प्याकेज छ नि, त्यो 600को प्याकेज तपाईँले कसैलाई किनाउनु भयो भने त्यसकोबाट 65% तपाईँलाई आउँछ। केही यस्तो यो स्क्याम गरेर तपाईँहरूलाई म केही टिमको नाम त भन्दिनँ, टिमको फोटो हेराउन चाहन्छु। तपाईँहरूले यो हेर्न सक्नुहुन्छ, यो एउटा ग्रुप हो र यो पहिला जुन गुरुकुल जोन नेपाल थियो त्यो पनि चाहिँ यिनीहरूको नै थियो र यो ग्याङै छ एउटा फ्रड ग्याङ भनेर म यति कमाएको छु, यति कमाएको छु, त्योहरू केही कमाएको हुँदैन। तपाईँहरूले फेक आइडी बनाएर त्यसमा त्यो आफै एप्रुभ गरेर अनि ब्याङ्क आइडीमा पैसा देखाएर यस्तो फ्रडहरू धेरै गरिरहेका छन्। यस्तो नलेज हब नेपालमा लागेर आफ्नो पैसा टाइम बर्बाद नगर्नु होला, म सजेस्ट गर्छु। तपाईँहरूलाई साँच्चीकै टाइम छ भने अब हेर्नुहोस् त, तपाईँले 699 लगानी गर्नुभयो, कसैलाई बोलाउनु भयो भने त्यसलाई पनि मुर्गा बनाउनु पर्यो नि, अब त्यसको पनि 600 फस्यो, अब त्यसले पनि अरूलाई फसाउँछ भने अनि पनि त्यहाँबाट 5% तपाईँलाई आउँछ। तर के तपाईँलाई त्यो फसाएर त्यसलाई कुनै फाइदा छ? यसरी गरेर जतिजनाले तपाईँहरूले फसाउनुहुन्छ तपाईँलाई त 65% मिल्छ, तर तिनीहरूलाई 35% धेरै धेरै अर्निङ गरिरहेको हुन्छ। यसरी तपाईँ अरूलाई पनि नफसाउनु, यसो तपाईँलाई राम्रो हुन्छ। यसमा जोइन गर्न म भन्दिनँ। Thanks for watching this video. Keep supporting, keep loving if you like this video.